Headliners, the headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग गतिरोध अन्त्यका लागि खास गरी मधेसी मोर्चालाई निर्वाचनमा ल्याउन पछिल्लो समय भइरहेको दलीय छलफलबारे कुराकानी गर्दैछौँ। हामी क्षमा चाहन्छौँ, प्राविधिक कारणले केही ढिला गरी कार्यक्रम सुरु हुन गएको छ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा वा प्रश्न सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सत्तारूढ दलहरूले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई पनि सहमतिमा ल्याएर स्थानीय तह निर्वाचनमा सहभागी गराउने कसरत पछिल्लो समय तीव्र बनाएका छन्। शक्तिशाली संघीय आयोग बनाएर सीमाङ्कन विवाद हाललाई टुङ्ग्याउने र मोर्चालाई निर्वाचनमा सहभागी गराउने आन्तरिक सहमति भएको भनेर भनिए पनि शुक्रबार भएको छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। सहमति हुनै लाग्दा स्थानीय तहको संख्या थप र छुटेका मतदातालाई समावेश गर्नुपर्ने मधेसी मोर्चाको नयाँ शर्तका कारण सहमति हुन नसकेको भनिएको छ। गतिरोधको प्रमुख कारण के हो? पछिल्लो समय भएका दलीय छलफलमा सहभागी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पौडेलज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
शुक्रबार बसेको सत्तारूढ दल कांग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चा बीचको छलफलले एक स्तरको निकासा दिने आम अपेक्षा थियो, तर त्यो पुरा हुन सकेन, किन हो?
अब त्यो दिनको बैठकमा वास्तवमा मलाई पनि अचम्म लाग्यो, एक किसिमले एउटा सहमतितिर पुग्न लाग्यो भन्ने महसुस गर्दै हामी त्यो बैठकमा उपस्थित थियौँ। त त्यहाँ जुन किसिमको कुराहरू उपस्थिति भए, नयाँ नयाँ कुराहरू आउन थाले, त्यसले गर्दाखेरिमा अब मोर्चाका नेताहरू वास्तवमा चुनाव चाहनुहुन्न भन्ने निष्कर्ष मलाई त कता कता त्यस्तो लागे जस्तो भयो। अब चुनाव चाहिँ अहिले स्थानीय चुनाव नचाहने जस्तो उहाँहरूको चाहिँ के अरे आशय चाहिँ मलाई त्यस्तो मैले बुझेँ।
हजुर हजुर
अब मूल कुरा के भने अब सबै कुरा हामीले ल यो गरौँ त्यो गरौँ, उहाँहरूको जस्तो चारवटा प्रस्ताव हामीले पहिलो कुरा त दुईटा संविधान बन्ने बित्तिकै दुईटा संशोधन प्रस्ताव लगेर उहाँहरूको जुन भर्ता आपत्ति थियो त्यसलाई हामीले सम्बोधन गरिदिएको हो, गरेको हो र चाहिँ सदनले चाहिँ संशोधन गर्यो। त्यसपछि एउटा वातावरण चाहिँ बनाएर देशमा संविधान लागू गर्नेतिर जानुपर्ने थियो र संविधान लागू गरेर अनि बाँकी संविधानमा के कमी छन् त्यसलाई चाहिँ हटाउँदै जान हामी सल्लाहले धेरै कुरा मिलाउन जान सक्ने थियौँ। तर अब त्यतापट्टि नगएर असाध्यै अत्यन्त अतिवादी दृष्टिकोण मधेसी मोर्चाको तर्फबाट आयो र त्यसले गर्दाखेरिमा परिस्थिति असहज बन्यो।
हजुर।
तैपनि हामीले उहाँहरूलाई कन्फिडेन्समा, विश्वासमा लिएर नै देशको राजनीतिलाई अगाडि बढाउने हामीले विश्वास अगाडि बढायौँ र अब उहाँहरूले भनेअनुसारै चाहिँ चारवटा प्रस्ताव, संशोधनको प्रस्ताव हामीले चार बुँदे प्रस्ताव अगाडि बढायौँ। चार बुँदे प्रस्ताव अगाडि बढाउने क्रममा अब पाँचवटा जिल्लाको चाहिने विषयमा ठुलो विवाद भयो, त्यहाँको जनताको अत्यन्त ठुलो असन्तुष्टि पनि प्रकट भयो र सँगसँगै एमाले प्रमुख प्रतिपक्ष र चाहिँ केही दलहरूले त्यसलाई चाहिँ सीमाङ्कनको कुरालाई ठुलो विषय बनाएर।
खास गरी तपाईँहरूको बुझाइ के हो अस्तिको बैठकबाट? मधेसी मोर्चा निर्वाचनमा नआउनका लागि यो बखेडा झिकिरहेछ अथवा तपाईँहरूले माग सम्बोधन गर्ने अहिलेकै अवस्थामा सामर्थ्य छैन?
अब बुझाइकै मात्रै कुरा भन्नुहुन्छ भने बुझाइ होइन, अब यथार्थ कुरा भन्दाखेरिमा बुझाइको कुरा गर्नुहुन्छ भने बुझाइ चाहिँ नै नआउने जस्तो, चुनावमा नआउनको लागि नै अब नयाँ नयाँ कुराहरू आएको जस्तो त्यो बुझियो।
स्थानीय तह बढाउनु पर्ने माग त उहाँहरूको पुरा नै हो नि होइन र? तपाईँहरूले चाहिँ त्यही माग पुरा गर्छु भनेर सत्ता गठबन्धन बनाए होइन?
स्थानीय तह बढाउने माग अनुसार चाहिँ नि 22वटा 21वटा 22वटा चाहिँ स्थानीय तह 2 नम्बर क्षेत्रमा बढाएर चाहिँ नि फेरि निर्वाचन आयोगले त्यसलाई सबै मिलाइसक्यो। त्यो चाहिँ नि सम्पूर्ण संरचना आयोगले सबै त्यसलाई व्यवस्था के अरे मिलाएर चाहिँ नि अगाडि बढिसकेका हो नि।
निकासका लागि खास गरी घनीभूत रूपमा साँच्चीकै छलफल भएको छ वा निर्वाचन चाहिँ माहौल बिगार्नका लागि प्रयास भइरहेछ? तपाईँहरूको बुझाइ के हो? तपाईँ अस्तिको बैठकमा अलिक बढी सहभागी हुनुहुन्थ्यो।
होइन, म त्यो बैठकमा थिएँ। त्यहाँ चाहिँ नि अब उपेन्द्रजीहरूले के के ल्याउनु भयो भनेदेखि यो जनसङ्ख्याको अनुपातमा त्यहाँ के अरे यो के अरे गाउँपालिका नगरपालिकाहरू बन्नुपर्छ तराईमा भनेर उहाँहरूले भन्नुभयो, होइन। अब हामीले सबैले के महसुस गरेको भनेदेखि सबै ठाउँमा सङ्ख्या मात्रै एकमात्र आधार हुँदैन, होइन। देशको भौगोलिक विकटतालाई उपेक्षा गर्न सकिन्न, होइन। हिमालको विकटतालाई, पहाडको ठुला अग्ला डाँडा काँडाहरूको विकटतालाई पनि ध्यानमा दिनुपर्छ। ती डाँडा काँडा ती विकट ठाउँहरूको विकासको लागि पनि उत्तिकै बढी खर्च लाग्छ। एउटा बाटो बनाउन एउटा गाउँबाट अर्को गाउँमा जान पहाडमा जति गाह्रो छ, अब त सम्म सजिलो ठाउँमा चाहिँ त्यति गाह्रो हुँदैन। त्यो खर्चको दृष्टिले पनि अत्यन्त विकट हुन्छ। अब आवत जावत र जनताको सुविधाको दृष्टिले पनि विकट क्षेत्रहरू छन्। एउटै गाउँमा अहिले भर्खरै चाहिँ तपाईँकै मिडियामा अस्ति आयो, एउटा चाहिँ मतदान केन्द्रमा पुगेर भोट हाल्नको लागि एक रात बिचमा बास बसेर जानुपर्छ भन्ने यो यथार्थ एकातिर छ। त्यसलाई तपाईँले कसरी उपेक्षा गर्नुहुन्छ उपेन्द्रजी भनेर भने पनि मैले त है। त्यसकारण चाहिँ नि त्यो सबै संवेदनशील तराईका जनता, तराई मधेसका जनताप्रति नेपाली राज्य अथवा सबै हामी भनौँ न, हामी सबै सहानुभूतिशील हुनैपर्छ छौँ। त्यस्तै हामी सबै चाहिँ नि हिमाल पहाड तर हिमाल पहाडका जनताको विकटता र कठिनाइप्रति पनि त सहानुभूतिशील हुनुपर्छ, होइन।
भनेपछि अब तपाईँहरू मधेसी मोर्चालाई तपाईँको बुझाइअनुसार मधेसी मोर्चा नभए पनि अब निर्वाचनमा जाने तयारी हो अथवा सहमति ल्याउने पहल गर्नुहुन्छ अझै?
अब सुन्नु न, अब नभए पनिको भन्नुभन्दा पनि उहाँहरूसँग छलफल जारी नै छ र उहाँहरूलाई हामीले भनिराखेका छौँ। उहाँले उपेन्द्रजीले पनि आफैले पनि भन्नुभयो यो कुरा कि हो त्यहाँदेखि यो पहाडको चाहिँ नि त्यत्रो विकटता छ, त्यस कारण त्यहाँ पनि मिलाउनु पर्छ, होइन। त्यस कारण चाहिँ यो पुनः संरचना नै मिल्दैन भनेर उहाँले भन्नुभयो, होइन। यो त मैले सुरुमै तपाईँलाई 2 महिना अगाडि, त्योभन्दा धेरै अगाडि भन्दै आएको हो नि त। त्यो बेला तपाईँहरूले चाहिँ ल ठिक छ त अहिलेको यथावत स्थानीय निकायकै गरौँ भनेर त भन्न सक्नु भएन नि त, होइन। यो चाहिँ मिलेको छैन, यो पुनः संरचना यो जनसङ्ख्यालाई मात्रै अगाडि सार्दाखेरिमा झन् कुरा बिग्रन्छ भन्ने कुरा त म सुरुदेखि भन्दै आएको हुँ, होइन।
यो शक्तिशाली सङ्घीय आयोग बनाएर अहिलेलाई तत्काललाई विवाद थाँती राखौँ र अन्य विषयमा सहमति गरेर अगाडि बढौँ भन्ने कुरामा करिब करिब सहमति भएको थियो भनेर सुनिएको थियो हामीले।
जनसङ्ख्या अब हामी त होइन, त्यो त हामीले भन्यौँ। यो सीमाङ्कनको कुरालाई चाहिँ नि शक्तिशाली आयोग बनाएर थन्क्याएर अहिले चाहिँ नि प्रयास गर्दै जाने त्यसलाई चाहिँ नि र चाहिँ नि अहिले तत्काल चाहिँ नि केही पार्टीहरू जो सत्तामा समावेश पनि हुँदैछन्, भइराखेका छन्, भएका छन्, अब तिनीहरू पनि अहिले तत्कालै चाहिँ भोट हाल्ने मानसिकतामा पुगि नसकेको र तर उनीहरूबाट भोलि गएर समर्थन हुने, दुई तिहाईमा समर्थन हुने त्यो हामीलाई विश्वास पनि भएको हुनाले अहिले त्यसमा चाहिँ शक्तिशाली आयोग बनाएर जाउँ, अनि अरू बाँकीको प्रस्तावहरूलाई चाहिँ नि अब सदनमा लगेर पारित गराउँ।
हजुर।
अब त्यसमा चाहिँ नि अब एमाले पार्टी पनि तयार हुन्छ, के कथम कदाचित केही कुरामा एमाले अब अब्जेक्सन गरिराख्यो भनेदेखि चाहिँ अरू पार्टी मिलेर पनि पास गर्न सकिन्छ, होइन।
मोर्चालाई तपाईँहरूले सहमतिका लागि जुन प्रस्ताव गर्नुभयो त्यो प्रस्ताव प्रमुख प्रतिपक्षी एमाले पनि मान्छ भन्ने आधार चाहिँ के हो? जस्तो संविधान सभाको स्थानीय तहको निर्वाचन अगाडि कुनै पनि विषयमा सहमति गर्दैनौँ भनेर एमाले अडान राखेको राखै छ।
हामीले सुन्नुहोस् न, हामीले हाम्रो प्रश्न कुरा के छ भने यस्तो कुरामा हामीले मधेसी मोर्चाका नेताहरूलाई के भनेका छौँ भनेको हो भने, हेर्नुहोस्, हामीले यो यसरी यतातिर आयोग बनाएर अनि बाँकी रहेकोलाई सदनमा लिएर गएर हामीले त्यसलाई पारित गरौँ, लगिहालौँ, सदनमा लगाउँ प्रस्ताव चाहिँ।
हजुर हजुर।
र अब त्यो अवस्थामा यदि कथनचित हामी सम्पूर्ण शक्ति लगाउँछौँ, काङ्ग्रेसको चाहिँ नि सबै भोट हामी हाल्छौँ, अब चाहिँ नि माओवादीको हाल्छौँ अथवा राप्रपाले पनि अहिले सबै भोट हाल्छु भनेको छ, त्यस्तै गरेर चाहिँ अरू तपाईँहरू सबै मधेस केन्द्रित पार्टीहरूले पनि सबै भोट हाल्नुहुन्छ। अब त्यति गर्दाखेरि पनि कथनचित यदि दुई तिहाई ल्याएर पास गर्न सकिएन भने तपाईँले चाहिँ नि हामी सबैले त्यहीलाई इस्यु बनाएर ल हेर्नुहोस् यस्तो पनि पास गरेर दिएनन् यी फलाना फलाना पार्टीले गर्दा यस्तो भयो भनेर उनको खिलाफमा हामी जनतामा जाउँ न त, होइन? त्यही एजेन्डा लिएर तपाईँ चुनाव लड्नुहोस्, त्यही एजेन्डा हामी पनि लिन्छौँ, होइन? राजनीति भने त जनतालाई चाहिँ एजेन्डामा चाहिँ आकर्षण गर्ने हो, एजेन्डाको पक्षमा र्याली गराउने हो। तपाईँहरू चाहिँ नि यो लिएर जानुहोस्, त्यसो भएपछि एउटा देशले निकास पाउँदै जान्छ, नत्र भने यो
पौडेलज्यू, तपाईँलाई मैले यहाँनिर खास गरी जोड्न खोजेँ, जस्तो तपाईँहरू प्रमुख सत्तारूढ दलको प्रमुख नेता पनि हुनुहुन्छ तपाईँ, यो मोर्चासँग हामीले हिजो अनौपचारिक रूपमा कुरा गर्दाखेरि यो चाहिँ हलो अड्काएर गोरु चुट्ने काम भयो। तपाईँले जुन प्रस्ताव मधेसी मोर्चालाई राख्नुभयो, यो प्रस्ताव पहिला एमालेलाई राखेर सहमति गरिदिएको भए हामी त आइहाल्थ्यौँ नि भनेर भन्दै हुन्थ्यो उहाँहरूले।
त्यो फेरि उल्टो कुरा हो भने एमालेको पार्टीको एउटा एउटा पार्टीको आफ्नो आफ्नो दृष्टिकोण र अडान हुन्छ नि, होइन? एमाले पार्टी आफ्नो अडानको बापत त्यसको लागि चाहिँ मूल्य चुकाउन ऊ तयार भएर आइसकेपछि तपाईँ फेरि एमाले एमाले मात्रै किन भनिराख्नुहुन्छ, होइन? एमाले त मूल्य चुकाउन तयार भएर आयो नि त, हामी यो कुरामा आफ्नो अडान यो हो, हामी यो अडानमा अडिन्छौँ भनेपछि अरू बाँकी रहेकाले आफ्नो काम पुरा गर्नको लागि अर्को रणनीति लिएर जानु पर्यो नि।
तपाईँले राखेको पछिल्लो प्रस्तावमा एमालेको समर्थन छ र भने?
पहिले होइन, एमालेको समर्थन नभए पनि यो पछिल्लो प्रस्तावमा पास गर्न सक्छौँ भन्ने छ नि त हामीलाई। अरू बाँकी चाहिँ राप्रपाले समर्थन गर्छु भनेको छ नि, अनि चाहिँ फोरम लोकतान्त्रिकले समर्थन गर्छु भनेको छ, होइन? अहिले सत्ता घटक बाहेक चाहिँ दुईटा अरू पार्टीले समर्थन गर्छु भनेका छन्, अरू पनि पार्टी समर्थन गर्ने छन्।
भनेपछि मधेसी मोर्चाकै कारण यो चाहिँ सहमति तोडिएको हो?
होइन, सहमति तोडिसक्यो भनेर त अहिले भन्दैन, प्रधानमन्त्रीजीले जिम्मा लिनुभएको छ र मिलाउँछु भन्नुभएको छ, होइन? अब होला त्यो मिल्ला पनि, अझै पनि विश्वास गरौँ। तर कुरा के हो भन्दाखेरिमा उहाँहरूले एकपछि अर्को गर्दै नयाँ नयाँ कुरा थप्दै ल्याएको र चाहिँ सकेसम्म नमिल्ने दिशातिर मात्रै लग्न कोसिस गरेको कुराबाट अलिकति सशङ्कित म भएकै हो।
हजुर हजुर।
मैले यो कुरामा चाहिँ लुकाउन हुँदैन, होइन? तर पनि हाम्रो प्रयास जारी छ।
खास गरी स्थानीय सङ्ख्या बढाउनु पर्ने र छुटेका मतदाताको नामावली समावेश गर्नुपर्ने मोर्चाको नयाँ अडानपछि
होइन, छुटेर आरब गएका मतदातालाई अहिले ल्याएर चाहिँ नामावलीमा हाल्न सकिन्छ, अरू त मतदातालाई नाम थप्ने त म्याद दिएर राष्ट्र त्यो निर्वाचन आयोगले काम पुरा गरिसकेका छ नि।
यी दुईटा प्रस्तावले चाहिँ तपाईँहरूलाई बढी शङ्का बढाए है।
यसले चाहिँ धेरै सङ्ख्या बढायो। त्यसो अरू पनि कुराहरू उहाँहरूले के के भन्दै हुनुहुन्थ्यो, नागरिकताकै बारेमा पनि नयाँ कुरा भन्दै हुनुहुन्थ्यो, होइन? त्यसो भएको हुनाले उहाँहरूको नयाँ नयाँ कुरा निकाल्ने चाहिँ जुन चाहिँ शैली देखियो, अब त्यो चाहिँ नि अब वास्तवमा समाधानमुखी भएन भनेर मैले त त्यही बेला बैठकमा भने खै समाधानतिर त हामी जाने भएनौँ है, यो समाधानमा नजाने जस्तो भयो भनेर मैले बैठकमै आफ्नो दृष्टिकोण राखेको है। त्यसो भएको हुनाले एउटै कुरा म तपाईँलाई के भन्छु भने हाम्रो तर्फबाट पनि मैले हाम्रो पार्टीलाई पनि हाम्रो सभापतिलाई पनि पटक पटक भन्दै आएको कुरा के हो भने जनतालाई हामीले चाहिँ संवाद बढाउँ, तराईको जनतासँग हाम्रो संवाद कमी भयो, होइन? जनता चाहिँ चुनाव चाहन्छन्, जनतालाई त अधिकार गाउँमा पुगेको छ नि त, आफ्नो हातमा अब चाहिँ राज्य सत्ता, सिँगै शासन प्रशासन, विकास निर्माण सबै आफ्नो हातमा अब जनताको हातमा गाउँमा पुग्दैछ, गाउँ नगरमा पुग्दैछ। त्यस कारण चाहिँ तपाईँ कहाँ यही अधिकार अब तपाईँको घरमा आइसक्यो, हातमा आइसक्यो, अब तपाईँ यसलाई स्वीकार्ने कि नस्वीकार्ने भनेर सिधै जनतालाई भनौँ, होइन? त्यहाँ जाउँ यो अभियान लिएर भनेर मैले भनेको थिएँ। अब यो
मधेसी मोर्चा बिना निर्वाचन सम्भव छ कि छैन?
हामी जान सकेनौँ अलिकति चाहिँ। म एकपटक गएँ पनि, म जाँदाखेरि एकदमै राम्रो पोजिटिभ चाहिँ नि त्यहाँको वातावरण थियो, जनता चाहिँ एकदम धेरै ठुलो मधेसी जनताहरूको ठुलो अब्जेक्सन केही थिएन। उहाँहरूको केवल भनाइ के थियो भने नागरिकता सजिलोसँग पाइयोस्, होइन, समावेशिता सुनिश्चित होस्, अनि हाम्रो प्रदेशको जनसङ्ख्याको अनुपातमा हिमाली क्षेत्रलाई अपवाद मानेर अरू बाँकी चाहिने एउटा चाहिँ समान के अरे प्रतिनिधित्व होस् भन्ने उहाँहरूको भनाइ। त्यो त हामी त तत्परै छौँ।
अब यो गतिरोध लम्बिँदै जाँदा चाहिँ तपाईँले चाहिँ हजुर
जनता चुनावको विरुद्धमा छैनन्, होइन? नेताहरूको के अडान हो र नेताहरूको के राजनीतिक चाहिँ स्वार्थ हो, त्यो चाहिँ कुरा अलिकति जनताको बिचमा गएर छलफल हुन जरुरी हो र त्यो अझै संवादको कमी थोरै तराईमा भएको छ। मलाई लाग्छ यो संवादको स्थिति राम्रोसँग बन्ने हो भने तराईको जनताले आफ्नो हातमा आइसकेका अधिकार चाहिँदैन भनेर त भन्दैन नि त।
मधेसी मोर्चा जस्तो शीर्ष नेताहरूसँग तपाईँले छलफल पनि अगाडि बढाइरहनु भएको छ, तपाईँहरूले चाहिँ कसरी तयारी गर्नुभएको छ? मोर्चा बिना चाहिँ निर्वाचन सम्भव छ कि छैन? उनीहरूलाई बाहिर राखेर चाहिँ निर्वाचनमा जाँदा त्यसले दिने सन्देश चाहिँ के हो?
होइन, मोर्चा बिनाको चुनाव भयो मोर्चा बिना चुनाव गर्छौँ भन्ने दम्बा हामी गर्न चाहँदैनौँ।
आएन भने
तर हामी के भन्छौँ भने हामीले जनतासँग राम्रो संवाद स्थापित गर्न सक्यौँ भने जनता स्वयंले मोर्चालाई पनि, मोर्चाका नेताहरूलाई पनि चुनावमा तानेर ल्याउँछ, होइन? जनताले नै उहाँहरूलाई पनि चुनावमा तानेर ल्याउँछन्, उहाँहरू पनि चुनावमा मिसिन पर्ने हुन्छ। त्यो परिस्थितिको निर्माण हामी पार्टीहरूले गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
मोर्चा आएन भने पनि, अब सहमति भएन भने पनि निर्वाचन त हुन्छ होइन? अब
निर्वाचनलाई एउटा कुरो मलाई के लागिरहेको छ भने ठिक छ ल एकछिनलाई अब यो स्थानीय तहको चुनाव भएन अरे, होइन? अब अहिले त्यो चाहिँ यता वर्षसम्म भएको थिएन, अहिले पनि नभए के हुन्छ त भन्ने एउटा प्रश्न हुनसक्छ, होइन? अनि हामी संसदको चुनाव गरौँला नि भन्ने कुरा आउँछ, होइन? संसदको चुनाव गरे भइहाल्यो, कहिले केपी ओली पनि भन्नुहुन्छ, कहिलेकाहीँ मोर्चाका नेता पनि भन्छन्। तर मैले चाहिँ के सिनारियो देखिराखेको छु भन्ने मलाई लागेको है, के भनेदेखि यो चुनाव नहुनुको मतलब चाहिँ के भन्दाखेरिमा त्यो भोलि गएर चाहिँ यसले प्रदेशको चुनावमा पनि असर गर्छ, यसले चाहिँ प्रतिनिधि सभाको चुनावमा पनि असर गर्छ, संसदको चुनावलाई यसले चाहिँ यसले सुरु श्रृङ्खला त्यतैपट्टि देशलाई यो चुनाव नहुने बाटोतिर देशलाई लान्छ। त्यसले गर्दा संविधान कोल्याप्स हुन सक्छ, होइन? यो संविधान कार्यान्वयनमा नआउन सक्छ।
हामी यसलाई यसरी बुझौँ पौडेलज्यू, जस्तो अब तपाईँहरू निरन्तर छलफलमा हुनुहुन्छ, सहमतिको सम्भावना अथवा सहमति होला या नहोला, निर्वाचन चाहिँ रोकिन्न, अब निर्वाचन हुन्छ।
निर्वाचन हुनुपर्छ, निर्वाचन हुन्छ, निर्वाचन हुनुपर्छ। तर मुख्य कुरा के हो भनेदेखि यो संविधानलाई चाहिँ नि असफल गराउन चाहने शक्तिहरू सम्पूर्ण रूपले परिवर्तनको विपक्षका शक्ति हुन्। आज उनीहरूलाई सजिलो पार्ने काम हामी परिवर्तनकारी हौँ भन्नेले नै किन गर्दैछौँ, मैले यो बुझ्न सकेका छैन। यो संविधान असफल हुँदा सङ्घीयता असफल हुन्छ, सबभन्दा ठुलो क्याजुअलिटी सङ्घीयता चाहिँ हुन्छ, सङ्घीयता विरोधीहरूलाई सबभन्दा खुदो पर्छ, होइन? त्यसपछि हुनसक्छ कहिलेकाहीँ गणतन्त्र विरोधीलाई पनि फाइदा होला, त्यसपछि चाहिँ यो लोकतन्त्र विरोधीलाई फाइदा होला।
तपाईँले यसो भनिरहँदाखेरि संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस अहिले सत्ताको प्रमुख घटक दल, तर यो गतिरोध निकासका लागि, गतिरोध अन्त्यका लागि, दलीय छलफलका लागि तपाईँले चाहिँ प्रभावकारी नेतृत्व दिन सक्नु भएन भनेर यो आरोप लाग्ने गरेको छ तपाईँहरूलाई।
होइन, हामी निरन्तर उहाँहरूसँग हरेक यो यतापट्टि पल्टाएर हुन्छ कि उतापट्टि गरेर हुन्छ कि उसो गरेर हुन्छ कि त्यसो गरेर हुन्छ कि निकासको खोजीमा बारम्बार अनेक प्रस्ताव दिएर उहाँहरूसँग प्रस्तुत भइराखेका छौँ, होइन? उहाँहरूसँग हरेक किसिमले चाहिँ विश्वासमा लिएर उहाँहरूलाई सँगै लिएर जाने हाम्रो प्रयास जारी छ। त्यति गर्दा गर्दै पनि अब एउटा कुरो, एउटा भनाइ छ, हेर्नुहोस्, निदाएको मान्छेलाई बिउजाउन उठाउन सकिन्छ, निदाएको भान गर्नेलाई बिउजाउन सकिन्न भन्ने एउटा उखान पनि छ, होइन? अब यो उहाँहरूले निदाएको भानै गरेर चाहिँ जसरी पनि समाधानमा पुग्न नदिने, अब यो संविधान चाहिँ कार्यान्वयन नै नहोस् भन्ने एउटा ठुलो ग्रान्ड डिजाइनको खेल चाहिँ सुरु भएको हो कि हामीलाई त्यो चाहिँ ठुलो चिन्ता चाहिँ मलाई त्यतापट्टि लाग्छ।
खास गरी मोर्चाले हिजो अस्ति पछिल्लो समय उठाएको जुन नागरिकताको सवाल छ, जुन विषय यो निकै चाहिँ पेचिलो बन्दै गएको छ। एउटा कुनै पनि व्यक्तिको चाहिँ मुलुकको नागरिक बन्ने नागरिकता जस्तो चाहिँ यो वितरण गर्ने विषय यस्तो संवेदनशील कुरामा किन यो हचुवाको भरमा बहस भइरहेको छ पौडेलज्यू? जस्तो 2064 यता तराई मधेसका 30 लाखभन्दा बढी नागरिकता वितरण गरिएको छ ती क्षेत्रमा के आधारमा हो, यसले दिने परिणाम चाहिँ के होला?
हेर्नुहोस्, नेपालको संविधान सुन्नुहोस्, म एउटा कुरो के भन्छु भने 101 डेमोक्रेटिक मुलुक बेलायत, अमेरिका, युरोप, अब त्यही भारत पनि, होइन, ती सबैभन्दा नेपालको अहिलेको संविधानले र कानुनले नागरिकताको हकमा सहज र सरल ढङ्गले जनतालाई नागरिकता दिने त्यस्तो प्रबन्ध गरेको छ।
हजुर।
त्यसमाथि पनि अनेक किसिमको चाहिने दबाब प्रश्न उठाउनु र चाहिँ नयाँ नयाँ कुरा खोजी गरेर अप्ठ्यारो पार्नु चाहिँ त्यो मलाई लाग्छ ठिक राम्रो होइन।
अब तपाईँलाई केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहे, समय एकदमै कम छ, छोटोमा जवाफ दिनुहोला। मोहन कोइरालाले सोध्नु भएको छ बानेश्वरबाट, मधेसी दलले निर्वाचन नचाहेको खण्डमा मधेसी दलको प्रभाव रहेको प्रदेश र बाहेकका क्षेत्रमा चुनाव गर्न सकिन्छ कि सकिँदैन, अथवा ती क्षेत्रमा पनि चुनाव गर्ने हो भनेर सोध्नु भएको छ उहाँले।
त्यहाँ होइन, बाहेक गरेर चुनाव गर्ने होइन, त्यहाँ पनि चुनाव गर्ने हो।
चुनामणि भट्टराईले सोध्नु भएको छ मोरङबाट, कङ्ग्रेसको पछिल्लो गतिविधिले जनता असन्तुष्ट भएको अवस्थामा निर्वाचनपछि कङ्ग्रेसले सन्तुष्टिका लागि के गरेर आश्वस्त पार्छ भनेर सोध्नु भएको छ।
होइन,
यही प्रश्न हामीलाई अमेरिका बोस्टनबाट अनलाइनबाट सुनिरहनुभएका श्रोता सुभाष तामाङ गोलेले सोध्नु भएको छ। उहाँले चाहिँ स्थानीय तह निर्वाचन मिति नजिकै छ, हिजो तपाईँले निर्वाचन घोषणापत्र तयारी गर्नका लागि समिति पनि बनाउनु भयो, तपाईँहरूको एजेन्डा चाहिँ के हो भनेर सोध्नु भएको छ उहाँले।
काङ्ग्रेसको प्रतिको असन्तुष्टि चाहिँ केही कुराहरू भयो होला, तर त्यो असन्तुष्टिलाई मेटाउने अभियानमा हामी अग्रसर भएका छौँ। त्यो असन्तुष्टिबाट चाहिँ उत्पन्न प्रतिक्रियालाई चाहिँ सामने पार्दै पार्टीलाई करेक्सन गर्ने बाटोमा होइन हामी लागेका छौँ। त्यसै दिशामा मैले यो चाहिँ जिम्मेवारी लिएको हो।
सुमन सुवेदीले सोध्नु भएको छ, धरानबाट बीपीको सिद्धान्तलाई कङ्ग्रेसले मानिरहेको छ कि छैन? खुमबहादुर र शेखर कोइरालाको फरक फरक धारलाई कङ्ग्रेसले कसरी लिन्छ अब भनेर सोध्नु भएको छ उहाँले।
बीपीको विचारको बाटोभन्दा अन्त जानै हुँदैन होइन। हामीले अहिले पनि बीपीको तिनवटा सूत्र, राष्ट्रियता र प्रजातन्त्र, त्यसपछि समाजवाद, जो चाहिँ बीपीले जीवनभरको आफ्नो लक्ष्य, उद्देश्य र सिद्धान्त बनाउनु हो। अब त्यो बाटोबाट हामी अलग छैनौँ। अहिले पनि हामी राष्ट्रियतालाई सबल बनाउने, हिमाल पहाड तराई मधेसलाई मिलाएर नेपालको एकता कायम गरेर नेपालको राष्ट्रियता मजबुत गर्ने पक्षमा काङ्ग्रेस काम गरिरहेको छ। त्यस्तै गरेर प्रजातन्त्रको लागि काङ्ग्रेस लडिरहेको छ र समाजवादको लागि सामाजिक न्यायको सिद्धान्तलाई समाजमा लागू गर्दैछ। गाउँ गाउँमा विकट क्षेत्रमा विकास पुर्याएर तिनको आर्थिक जीवन माथि उठाउँदैछ। त्यसकारण हामी बीपीको बाटोबाट अलग हुनै सक्दैनौँ, त्यही बाटोमा हामी गएका छौँ।
रामकृष्ण श्रेष्ठले सोध्नु भएको छ हिमाडोलबाट, मधेसी दललाई मात्रै फकाएर बस्ने अनि नगरपालिकाभित्रका गाभिएका ओडाका विषयमा कतिपय चाहिँ मर्ज गरिएको छ, जुनप्रति हामी असन्तुष्ट छौँ, खोइ त हाम्रो माग सम्बोधन भएको।
अलिकति एउटा कुरो मैले पनि म आत्मालोचना भनौँ अथवा जे स्वीकृति भनौँ, आत्मस्वीकृति अलिकति यो चाहिँ नि राज्य के स्थानीय तह पुनः संरचनामा कमी कमजोरी भएकै छन्, त्यसको म सुरुदेखि भन्दै आएको हो होइन। तर पनि मेरो एउटै दृष्टिकोण हो, चुनाव हुनुपर्छ बाबा, जे जे भने पनि गाउँको हातमा अधिकार गएको छ, पछि नमिलेको कुरा मिलाउँला, अहिले चाहिँ चुनावमा जाउँ भन्ने मेरो धारणा चाहिँ त्यो हो होइन। त्यस कारण चाहिँ हामी एउटा अर्को कुरा के भनेदेखि जनतासितको संवादलाई महत्त्व दिनु पर्थ्यो, नेताहरूलाई मात्रै खुसामत गर्ने मात्रै कुरामा बढी लागियो। यो पनि मलाई चाहिँ वास्तवमा मेरो आफ्नो दृष्टिकोण तपाईँलाई भन्न चाहन्छु। र त्यसो भएर म पहिल्यैदेखि जनतामा जाउँ, जनतासँग संवाद गरौँ, जनतालाई यो संविधान लिएर जाउँ, कति अधिकार भएको छ, यी अधिकार तपाईँलाई चाहिँ प्राप्त भएको तपाईँलाई स्वीकार्य छ कि छैन भनेर सोधौँ, जनता आफै भन्न थाल्छन् नि त, यही यस्तो राम्रो कुरा हामी त चाहिँ यसको लागि चाहिँ हामी तयार छौँ भनेर भनिहाल्छन् जनताले।
हजुर, ऋषिकान्त राउतले राजविराज र डोलाराज पराजुलीले रूपन्देहीबाट एउटै आशयको प्रश्न गर्नुभएको छ, मधेसी जनताको माग तपाईँले समयमा बुझ्न नसक्दा अहिलेको यो समस्या देखिया होइन भनेर सोध्नु भएको छ। एकदमै छोटोमा जवाब दिनु होला।
जनताको माग बुझेर नै यो संविधान आएको हो, जनताको माग बुझेर नै यो संशोधनहरू पनि हामीले अगाडि बढाएको हो होइन। र चाहिँ तराई मधेस, तराई हिमाल पहाड तराई मधेस सबै जनतालाई हामीले न्याय दिनुपर्छ। विकट क्षेत्रमा रहेका चाहिँ हुम्लामा रहेका जनतालाई पनि हामीले न्याय दिनुपर्छ र सप्तरीका जनतालाई पनि न्याय दिनुपर्छ।
हजुर पौडेलज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले गतिरोध अन्त्यका लागि खास गरी मधेसी मोर्चालाई निर्वाचनमा ल्याउन पछिल्लो समय भइरहेको दलीय छलफलबारे नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग कुराकानी गर्यो। कार्यक्रमका दौरानमा उठिसकेका र समयको अभावका कारण आज मैले मेघराज पौडेल सप्तरी र वीरेन्द्र शाह इनरुवाका श्रोताको प्रश्न यहाँ समावेश गर्न सकिनँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।